जस्तो मलाई समाजले हेर्छ, घर परिवार जति चिन्तित छ, म अपाङ्गता भइसकेपछि साथी सर्कलले चाहिँ अब यसले गरी खान सक्दैन भन्ने, त्यसलाई चेन्ज गर्नलाई चाहिँ म अगाडि बढिरहेको थिएँ। तर म सँगसँगै मभन्दा यङ एज भाइहरू, मभन्दा अझ स्ट्रङहरू जुन आर्मी रिहाब सेन्टरमा चाहिँ मैले उहाँहरूलाई के बाचा गरेको थिएँ भने, जस्तो मलाई हेर्ने दृष्टिकोण तपाईँहरूलाई पनि सोच्ने दृष्टिकोण एउटै हो। अब एउटा व्यक्तिलाई चाहिँ एउटा सिङ्गल इभेन्टमा समेट्दाखेरि अब अपाङ्गता भएका आर्मीका व्यक्तिहरू छन्, सबैलाई चाहिँ इन्टरनेसनल पार्टिसिपेट गराउन नसक्ने भएको कारणले अब नेपाल आर्मी टिममा पनि बास्केटबल स्टार्ट गर्नुपर्छ है। व्हिलचेयर बास्केटबल स्टार्ट गरेपछि त 12-14 जना त सबै समेटिने भयो। उहाँहरूलाई चाहिँ अनि ल यसरी अब हामीले चाहिँ बास्केटबल स्टार्ट गर्नुपर्छ, तर एक ढिका हुनुपर्छ, फुटेर त कहिले पनि लाइफमै सक्सेस भइँदैन, जुटेर गर्नुपर्छ भनेर 7 जनाले चाहिँ स्टार्टिङ गऱ्यौँ। त्यति बेला स्टार्टिङ फेजमा पनि मन्थली 500-500 रुपियाँ हामी खेलाडी आफैले उठाएर एकजना कोच नेपालमा चाहिँ उहाँले व्हिलचेयर बास्केटबल सिकाउनुहुन्छ भन्ने चाहिँ महर्जन गुरु हुनुहुन्थ्यो, उहाँलाई बोलाएर चाहिँ मन्थली हामीले चाहिँ 3500 रुपियाँ तिरेर अनि केही पेट्रोलहरू व्यवस्था गरेर हामीले चाहिँ स्टार्टिङ गरे अब बास्केटबल चाहिँ।